ल त आज यो गोक बजारमा बनाइएको पोहोर दुर्गा पूजामै बनाइएको महागेटको भत्काउने साइड चाहिँ आज जुरेको रहेछ है त। नमस्ते, स्वागत छ तपाईँहरूलाई दार्जिलिङको कनेक्टिभ युट्युब च्यानलमा। र आज चाहिँ हामी यहाँनिर तिन चार भाइ साथीहरू मिलेर चाहिँ नि यो गेटलाई चाहिँ भत्काइने कार्यक्रम हुँदैछ। बिहानको आजको मर्निङ वक पनि हुन्छ, यो सामाजिक कार्य पनि हुन्छ। यस्तो छ गोक बजारको प्रवेशद्वारको नजारा बिहानको। साथीभाइहरू बिस्तारै बिस्तारै भेला हुँदैछ। हाम्रो साहेबहरूले यहाँदेखि सुरु गरिसक्नु भएको छ कार्यक्रम आजको। मेरोमा मेन उयो पनि छ नि, ल्याउँदा हुन्छ त्यो काँटी उखाल्नु हुन्छ नि यत्रो। ल त यहाँ हाम्रो मेन आजको कारिगरलाई चाहिँ एउटा हतियारको खाँचो पर्छ। खतरै कारिगर हुनुहुन्छ उहाँ चाहिँ। र उहाँलाई त्यो भने जस्तो हतियार भएन र चाहिँ अब अर्को हतियार लिएर आउँदैछु है त। यस्तो छ। छ नि, छ, छ। डोको पनि ल्याउनु। ल त डोको हात हतियार लिएर चाहिँ म आउँदैछु। बिहानको दिनचर्या सुरु भइसकेको छ आज गोकमा। हाम्रो सुजन भाइको पनि यहाँ बिहानै, हाम्रो बिहानै सुजन भाइको पनि यहाँनिर मर्निङ वक सुरु भइसकेको छ। यहाँ एकदम खुसी छ उहाँ। अब यत्रो अनलोड गर्दा त होइन, एक्सर्साइज त दामी हुनु पऱ्यो त। ल त यस्तै छ है। लौ त साथीभाइहरू बिस्तारै बिस्तारै यहाँनिर थुप्रिँदै जाँदैछ। अब महागेटको ढाल्ने साइड जुरेको रहेछ। सूर्यदेवको दर्शन भइसकेको छ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक हो। सिँढी छ नि। र हाम्रो गेट भत्काउने कार्यक्रम 30% चाहिँ भइसकेको छ। अब यहाँनिर यसलाई गेडुवाले गिडेर एकैचोटि हामी यसलाई लडाएर चाहिँ यसलाई पुरा यसको छानबिन गर्नेछौँ। यस्तो छ। जे कुरा पनि बनाउनु चाहिँ कम्ती छिटो हुँदैन, भत्काउनु त छिटै हुन्छ। हरेक कुराको बनिनु चाहिँ टाइम लाग्छ।
ढाल्दा चाहिँ सिधा बस्नु छ। ढाल्दा चाहिँ सिधा बस्नु छ।
यो माथि चढेर यो भत्काउनु भन्दा चाहिँ यस्तै छिटो लागेर चाहिँ हामीले यही काम गर्दैछौँ। किनभने यो धराप पनि भइसकेको छ, ठुलो गाडीले माथि हिर्काएर हिर्काएर चाहिँ यो पुरा लिरिक लिरिक भइरहेछ, चढेर गर्नु पनि रिस्क भएर चाहिँ एकैचोटि यसलाई गिरेर भत्काउने कार्य हुँदैछ।
नछिन
छिनाइ चाहिँ हाल्नु हुँदैन हौ, छिनाइ चाहिँ हाल्नु हुँदैन, छिनाइ हाल्नु हुँदैन।
दुईवटा छ नि अझै।
एकदम फेरि यो छोडेर उता
लड्छ नि फेरि, लडिहाल्छ हौ त्यति बेला, छिनी गयो नि अब त्यति भएपछि त। अब त लड्नुलाई तयार भइसकेको छ है हाम्रो गेट। खास इन्जिनियर चाहिँ भर्खर आइपुग्नु भएको छ यहाँनिर, हेर्नु हुँदैछ यहाँ कतापट्टि लड्दा चाहिँ ठिक हुन्छ भनेर। ल है, अब महागेट लडाउनुलाई यहाँनिर हाम्रो साथीहरू तर्खर भइरहेको छ। थाम्नु पनि पऱ्यो नि त्यसलाई फेरि।
ठेलिदिनु हेर्नु, थामिरहेछ यहाँनिर।
ठेल्नु होइन, थाम्नुपर्छ ल। पर गाडीहरू
बलियो बलियो हल्ला बोलाउनु। हाउ त्यताको चाहिँ ठेलिरहेको छ अब।
ठेलिरहेको छ, ठेलिरहेको छ।
ए लामो टाँगो छैन है, लामो टाँगो छैन है।
कहाँको उयो छ नि, उयो सिँढी।
त्यहाँ पछाडि नि।
ए पानी एकछिन राख भाइ, एकछिन पानी राखेर कहाँ जाने?
के फाइदा हो?
एकछिन हौ, एकछिन 5 मिनट
खोइ जाने गेट छोड्यो।
केस त आर्मी कटिङ काटेछ त।
भाइ, थाम्न सुजस दोसन।
ए भाइ थाम्न। ए
आहा अझै साइला कता गयो त्यो फेरि?
टेको ल्याउनु साइला नबोलाउनु हौ, केरा थाम्दैछु।
त्यो कसले घोच्नु हौ, त्यो केरा लड्छ फेरि।
सेँडी
थामिरहेको थामिरहेको यो
ल छोड्दैन, सेँडीले हुन्छ नि।
त्यो त सिँढीले हुन्छ नि, त्यही त मैले।
सिँढी पछाडिन्छ नि हौ, सिँढी पछाडिन्छ नि, कसले थाम्छ?
फेरि यो केरा जान्छ है, खेरो।
कहाँ जान्छ नि त्यो? टेकमा मात्रै हानेर
लु त उयो खेलौँ त्यसो भए,
वात्तै फेरि पठाउँछ नि यसले चाहिँ। सिँढी पछाडि भने फुट्छ त।
बुद्धि लगाउँ त। लु लु त लु त लु त। जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
काटिदिउँ।
काटौँ काटौँ
उता यता त गाडी रोकिन्छ, उता गाडी रोक त। तिमी
एकछिन ल, म यतापट्टि गाडी रोक्छु।
अरे उयो
हजुर यो कुकुर च्याप्टिन्छ है। यहाँसम्म त आइपुग्दैन होला हौ। लु भन्छु म। लु लडाउँ लडाउँ। बिचरा हाम्रो गेट आज
जय श्रीराम,
आज लड्दैछ है।
जय श्रीराम।
जय श्रीराम। आज आज ए उँधो गयो, उँधो उँधो गयो, उँधो गयो, उँधो गयो, उँधो गयो, उँधो थाम्न यता। मैले गाडी रोक्नु पऱ्यो नि त फेरि। उँधो गयो, उँधो यता यता।
तिम्रोपट्टि आयो, तिम्रोपट्टि।
जय श्रीराम। ला रोको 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 रोको। लड्यो हाम्रो महा गेट लडिसकेको छ।
भटाभटी यो भत्काउने न त गाडी जाम हुन्छ यहाँ,
र अब हामी भत्काउँछौँ, भत्काएपछि फेरि भेटौँ है त। अहिले फेरि गाडी जाम हुने सम्भावना भइगयो यहाँनिर।
गाडी जाम हुन्छ नि।
ए दाजु कपडा निकाल्नु।
महागेटमा पुरजोड खर्च भएको थियो नि, भित्रभित्र वायरिङ गरेर यसरी बल्ब पनि लगाइएको थियो। पुरा
50,000 गेट पछि
20,000को गेट लडाइयो आज। कस्तो छ भित्र चाहिँ, पुरा मेहनत गरेर बनाएको थियो बिचरा भाइहरूले पनि।
फल हुन्छ भनेको त
यस्तो छ,
बिलमा लेखाउनु रहेछ।
डङ्गै लडायो।
ए मक्कीको दोकान राखौँ यस्तो।
त्यसको नि यसो किन खर्च?
र हाम्रो यो गेट भत्काउने कार्यक्रम आदि उद्देश्य भइसकेको छ अब। इन्डिया गेट यस्तो छ कार्यक्रम लटाबर चलिरहेको छ। र मोटामोटी चाहिँ अब हाम्रो गेट भत्किसकेको छ। र यसरी बाँस ओसार्ने कार्यक्रम चल्छ। ए कहाँ भाग्दैछस्? बाँस पनि ओसार्नु सुरु गरियो। यस्तो छ, बाँस बोकेको छ बिहान बिहानको। ए हाई भन्दै अङ्कल ए बाँसलाई चाहिँ यता लगेर फुपारिँदैछ। त्यसरी आजको यो गेट भत्काउने कार्यक्रम पनि समाप्त भइसकेको छ। सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
नाम त त्यसको मलाई याद छैन, त्यो कुलो चाहिँ
यस्तो छ। यो राम्रो राम्रो कपडाहरू चाहिँ फेरि आगुनको लागि राख्नुहुँदैछ।
काम लाग्छ। लु है, बिहान
कहाँ लाँदैछ, कहाँ लाँदैछ यसले दाउरा? त्यो दाउरा बोक्ने लास्ट फिनिसिङ यहाँ परदेशी भान्जा बाबुले लगेर जाँदैछ। डोको नबोकेको बहुत भरेर चाहिँ रिमाइन्डको लागि। ल यस्तो छ, जलाइँदैछ। मोटामोटी अब सक्यो। अब अलिकति हाम्रो यहाँनिर पर मन्दिरमा काम छ, मन्दिरको काम गरिसके पश्चात चाहिँ आजको कार्यक्रम सक्छ है। र अघि पर गेट भत्काइएको बाँस यहाँ थन्काइएको छ।
तपाईँहरूले पनि अल्छी नमानिकन भाले र पोथी कुखुरा पाल्नु भएको छ भने चाहिँ यसरी अन्डा खानु पाइन्छ। हेर्नुहोस्,
यो चाहिँ बस्तीको अन्डा हो।
बस्तीको पनि कहाँ हो त, कडकनाथ हो। देखाइदियो खोलेर।
यो खायो भने चाहिँ एकदम तपाईँहरूले जिम गर्नेहरूले, विशेष चाहिँ जिम गर्नेहरूले खानुपर्छ यो।
कडकनाथ देखाइदिए त खोलेर।
कडकनाथ यतै
कालो कुखुरा हेर्नुहोस्, मसिनो थियो, अहिले यत्रो भएको छ बढेर।
घरको नानीले मात्रै यसको सुप खानु पाउँछ।
यता चाहिँ प्योर बस्तीको यस्तै छ।